देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको अवरोध केही दिनमै हट्ने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले बालुवाटारमा बैठक गरेपछि बिस्तारै प्रगति भइरहेको बताए। भरपर्दो छानबिनमा सरकारको प्रतिबद्धता आए संसदको अवरोध हट्ने उनको भनाइ थियो। नेपाली कांग्रेसको भातृ संगठन तरुण दलको महाधिवेशन गर्न नयाँ तदर्थ समितिको माग गर्दै पार्टी कार्यालय सानेपामा प्रदर्शन भएको छ। शुक्रबार नयाँ कार्यसमिति चयनका लागि महाधिवेशन गर्न माग गर्दै विद्वान गुरुङ पक्ष इतरले पार्टी कार्यालय सानेपामा नाराबाजी गरेका हुन्। पार्टी कार्यालयमा प्रदर्शन गर्न अघि उनीहरूले मोटरसाइकल र्याली निकालेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मधेस प्रदेशको नाम जनक वा जानकी राखेको भए उत्तम हुने बताएका छन्। जनकपुरमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले जनकपुर राजा जनकको राजधानी, जानकी माता जन्मिएको ठाउँ, भगवान रामले धनुष तोडेपछि स्वयंवरमा सीतालाई विवाह गरेको ठाउँ भएकाले पनि यसको महत्व धेरै रहेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोटाङका तत्कालीन जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपाल सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 7 मा रहेको श्री कृष्ण उच्च माध्यमिक विद्यालयको भवन निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन जिल्ला शिक्षा अधिकारी नेपाल सहित 9 जना विरुद्ध शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। विद्यालय भवन निर्माणका क्रममा फिल्डमा हुँदै नभएको कार्य भएको भनी रकम निकासा गरी 25,50,000 रकम भ्रष्टाचार भएको आयोगले दावी गरेको छ। सुदूरपश्चिम प्रदेशमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार कैलालीको गौरीफन्टा नाका हुँदै भारतबाट नेपाल भित्रिएका 5 जनामा कोभिड संक्रमण पुष्टि भएको हो। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार शुक्रबार गौरीफन्टा हुँदै नेपाल फर्किएका 30 जनामा गरिएको एन्टिजेन परीक्षणमा 5 जनामा कोभिड संक्रमण पुष्टि भएको हो। प्रतिनिधि सभा बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको हो। बैठक चलाउन सहमति नजुटेपछि सूचना टाँस गरेर आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएका छन्। सार्वजनिक लेखा समितिमा भिजिट भिसाबाट लाखौं युवाहरू लुटिएको भन्दै यसबारे छलफल चलाउन सांसदहरूले माग गरेका छन्। आजको समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भिजिट भिसाका कारण धेरै नेपाली ठगिएको र गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेकाले यसबारे समितिमा छलफल गर्न माग गरेका हुन्। पश्चिम नवलपरासीको सुनवलमा छोराले बाबु र छिमेकीको हत्या गरेका छन्। आज बिहान 11 बजे जिल्लाको सुनवल नगरपालिका 2 को औरहियामा 35 वर्षीय हेमराज थारूले 50 वर्षीय बाबु जयराम थारू र छिमेकी 70 वर्षीय नाथु धरिकारलाई कोदालो प्रहार गरेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वीरदत्त पन्तले बताए। राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन रोजगार बजार अनुसारको जनशक्तिको विकास गर्न जोड दिनु आजको आवश्यकता भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले स्वदेशमा उत्पादन र रोजगारी बढाउने, श्रम गर्ने संस्कृतिको सम्मान सहित सिपवान र सिलवान नागरिक तयार गरी राष्ट्रिय एकतालाई सुदृढ बनाउनेतर्फ पनि पाठ्यक्रम र पठन पाठन केन्द्रित हुन जरुरी रहेको बताए। चालु वर्षको सुरुमा भएको युद्धविरामपछि गाजामा तीव्र कुपोषणबाट पीडित बालबालिकाको प्रतिशत लगभग 3 गुणाले बढेको बिहिबार सार्वजनिक संयुक्त राष्ट्रसंघको प्रतिवेदनले जनाएको छ। संयुक्त राष्ट्रसंघका निकायहरू र अन्य राहत सम्बन्धी काम गर्ने न्युट्रिसन क्लस्टरले गरेको विश्लेषणमा मे महिनामा जाँच गरिएका 5 वर्ष मुनिका 50,000 बच्चाहरू मध्ये लगभग 5.8%लाई कुपोषण भएको पत्ता लागेको हो। विश्लेषणमा यो प्रतिशत फेब्रुअरीको तुलनामा 3 गुणा वृद्धि भई मे महिनाको सुरुमा 4.7% पुगेको छ। हवस् त देशसञ्चार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।